उहाँ हस्पिटलमा हुँदा चाहिँ धेरैले हार्दिक श्रद्धाञ्जली समेत दिन भ्याए कि उहाँ आशा खड्काले पनि यो विषयमा चाहिँ दुःख व्यक्त गर्नुभएको थियो। तपाईँले चाहिँ यो विषयलाई चाहिँ कसरी लिनुहुन्छ?
मैले यो चाहिँ देख्दै देखिनँ।
उहाँले पनि एउटा पोस्ट सार्वजनिक गर्नुभएको थियो कि यो विषयमा चाहिँ उहाँले दुःख व्यक्त गर्नुभएको थियो कि
मैले त्यही त, म अब धेरै यो ऊहरू चलाइरहेको छु, चलाउँदिनँ म होइन, सञ्जाल सामाजिक सञ्जालहरू म आफू क्षणिक आफ्नो हिसाबले अपडेट हुन्छु, त्यसपछि म एकदम आफ्नो काममै व्यस्त रहने मान्छे। अब यो घटना हो भन्ने कुरो चाहिँ मलाई एक्ज्याक्ट थाहा छैन, यदि हो भने चाहिँ साह्रै नराम्रो हो यो चाहिँ। अनि अब मैले सिरियल गर्दैन भन्ने खालको सबैमा त्यो खालको सोच भएको रहेछ। पछि म टोरीमा देख्न साथ मलाई चाहिँ हाम्रो सागर सरले चाहिँ मलाई फोन गर्नुभयो। अब यतिको माया गर्ने श्रीमती पाउनु भनेको भूपेन्द्र आफैमा भाग्यमानी हो। मेरो आफ्नो समय पाबन्दी मिलाउन नसक्नुको कारणले तिमी त्यसरी बिरामी हुँदा पनि म तिमीलाई भेट्न आउन सकिनँ। यसको अर्थ तिमीलाई मैले माया गर्दिनँ भन्ने होइन। तिमी त हरदम मेरो मन मुटुमा मस्तिष्कमा छौ, तिमी हरेक सासमा छौ। म तिमीलाई धेरै माया गर्छु, तिम्रो स्वास्थ्यको कामना गर्छु। अझ शीघ्र स्वास्थ्य लाभको साथ तिमी अगाडि बढ्नु, चाँडै निको हुनु र फेरि सँगै सहकार्य गरेर दर्शक समक्ष सबै दर्शकको अगाडि चाहिँ राम्रा राम्रा कथावस्तु पस्किने खालको वातावरण सिर्जना गर्नु। तिमीलाई भेट्न धेरै मन छ, भेट्ने अवसर अब तिमीले नै जुटाउनुपर्छ, किनभनेदेखि सुटिङका वातावरण तिमीले सिर्जना गर्नु छ। त्यसले गर्दाखेरि तिम्रो स्वास्थ्यको कामना गर्दछु, तिमीलाई राम्रो होस् त्यही भन्न चाहन्छु। धेरै धेरै माया छ आशा। कान्छीलाई चाहिँ कन्टिन्यू गर्नु पर्ला, भुन्टी चाहिँ बन्द गर्ने जस्तो कुरा भइरहेछ, त्यसले अर्को एउटा नयाँ काम गर्नु पर्ला जस्तो भएको छ भन्नुभयो उहाँले। उहाँको जोडीमा म सुहाउँछु कि सुहाउँदिनँ भन्ने उहाँ कन्फ्युज हुनुहुँदो रहेछ क्या। उहाँले चाहिँ म सानी छु दादा, अब त्यो ठुलो भइसक्नु भएको छ होइन, अब एजले पनि ऊ हुनुहुन्छ भन्ने कुरो पनि भयो। अनि त्यसपछि सुहाउने कि नसुहाउने भन्ने कुरो भइसकेपछि अनि मलाई अनि दादा अलिकति तपाईँलाई अलिक यङ देखिने खालको गेटअप गर्नुहोस् है भनेर मलाई बारम्बार भने मैले हुन्छ भने। भूपेन्द्र भुन्टीसँग नझुकिकन त उपाय नै छैन, झुक्नै पर्छ त्यहाँ होइन। अब निको भइसकेपछि फेरि अझ के के चिजहरू आउने हो, उता बहिनीको बिहेका कुराहरू चलिरहेका छन्, यो धेरै छन् यहाँ होइन।
यति बिरामी हुँदा पनि भूपेन्द्रलाई चाहिँ जुन प्रेमिकाले चाहिँ अहिलेसम्म प्रेमिकाको चाहिँ केही अत्तो पत्तो आएको छैन नि, किन आएन होला त्यो चाहिँ?
भूपेन्द्र प्रेमिका चाहिँ भूपेन्द्र भट्ट आएको छैन, आएको छैन।
हो,
प्रेमिका भूपेन्द्र भट्ट आउँछ होला, अब
छिट्टै आउने सम्भावना छ।
आउँछ होला सायद। कसैले चाहिँ अब जस्तो हुन्छ नि, एउटा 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 परिवारभित्र चाहिँ बाहिर गएर चाहिँ भात खाने चलन छैन, भित्रै बसेर खाना खानुपर्छ भात खानुपर्छ भन्ने परिपाटी त्यो प्रचलनभित्र चाहिँ कहिलेकाहीँ भित्र किचनमा ठाउँ पुगेन भन्दैमा फेरि थालै बोकेर बाहिर आँगनमा बसेर खानु त राम्रो होइन भने जस्तै।
सिरियलमा चाहिँ कसरी जोडिन पुग्नु भएको थियो तपाईँ त्यो बेलामा?
त्यो बेला भुन्टीभन्दा त पहिला म कान्छीमा गएको। कस्तो भयो भने मैले जब टोरी भन्ने सिरियल खेलेँ, त्यो खेलिसकिसके पश्चात चाहिँ अब सिरियल मेकरहरू सबैले त सिरियल हेर्नुभयो नि त। अनि अब मैले सिरियल गर्दैन भन्ने खालको सबैमा त्यो खालको सोच भएको रहेछ। पछि म टोरीमा देख्न साथ मलाई चाहिँ हाम्रो सागर सरले चाहिँ मलाई फोन गर्नुभयो। अनि फोन गर्नु भइसकिसकेपछि मैले अब नाइ पनि भन्न सकेन, किनभने यता टोरीमा काम गरिसकेका थिएँ। अनि उहाँले चाहिँ सुरुमा चाहिँ कान्छी भन्ने सिरियलमा चाहिँ मलाई अफर गर्नुहुँदाखेरि चाहिँ त्यो क्यारेक्टर अलिकति नेगेटिभ थियो। अनि मैले म नेगेटिभ चाहिँ गर्दिनँ भनेर भनिसकेपछि अनि मलाई नै उहाँले खेलाउन रहर गर्नुभएकोले गर्दा फेरि उहाँ मेरो एकदम मिल्ने साथी हुनुहुन्छ। पहिलेदेखि नै हामी उहाँले क्यामेरा चलाउँदादेखि नै मसँग सहकार्य गर्दै आउनुभएको। मैले म्युजिकको डाइरेक्सन गर्दाखेरि उहाँले क्यामेरा धेरै मा चलाउनु भएको छ। अनि उहाँले त्यो जब अफर गर्नुभएपछि त्यो नेगेटिभ भने म गर्दिनँ भनेपछि चाहिँ मलाई काम गराउनुको लागि भए पनि उहाँले चाहिँ कथालाई अलिकति मोडेर नेगेटिभतिर नलगिकन सकारात्मक ढङ्गबाट चाहिँ त्यो चरित्रलाई चाहिँ अगाडि बढाउने भन्ने सल्लाह भएर चाहिँ म कान्छीमा जोडिन पुगेँ। अनि then त्यसपछि अब अरू अरू सिरियलमा अफर आउँदै गयो, काम गर्दै गएँ। अनि कान्छीको एउटा एक पाटो सकिसकेको थियो सुटिङ, मेरो चरित्र त्यहाँ सकि नै सकेको थियो। अनि उहाँले चाहिँ अब मलाई आशा बहिनीले भनेकी पनि थिए, दादा अब नेगेटिभली लिएर जान पाएदेखि चाहिँ अझै लामो लान सक्थेँ मैले, किनभने हामीलाई त कथामा ट्विस्ट चाहिन्छ, तर अब अहिले अब हजुरले नेगेटिभ नगर्ने भनिसकेपछि अब यसलाई अगाडि बढाउनै सकिनँ मैले भनेपछि अनि ठिकै छ नि त, अब पछि गरौँला भने।
अनि पछि फेरि मलाई सागर सरले भुन्टीमा अफर गर्नको लागि कल गर्नुभयो। कल गर्नु भइसकिसकेपछि अझ भुन्टीमा भनेर अब उहाँले कल गर्नुभएको पनि होइन, उहाँले मलाई खास एउटा मुभी नयाँ काम गर्न खोज्दैछु विनोद सर, तपाईँ हामीसँग जोडिनु पर्ने भयो फेरि भनेर भन्नुभयो। मैले हुन्छ नि त भने। पछि बिचमा धेरै अनि ग्याप पछि फेरि फोन गर्नुभयो। अनि त्यो फोन गर्ने क्रममा चाहिँ कान्छीलाई चाहिँ कन्टिन्यू गर्नु पर्ला, भुन्टी चाहिँ बन्द गर्ने जस्तो कुरा भइरहेछ, त्यसले अर्को एउटा नयाँ काम गर्नु पर्ला जस्तो भएको छ भन्नुभयो उहाँले। अनि मैले हुन्छ नि त भन्नुहोस् न भने। अनि पछि धेरै ग्याप पछि फेरि उहाँले खोइ के सोच भयो उहाँको, भुन्टी नै गर्नु पर्ला जस्तो लाग्यो सर फेरि भन्नुभयो। हुन्छ नि त भने। अनि त्यसपछि भेट भयो, भेट भएपछि कुरासुरा भयो, कुरा भइसकिसकेपछि अनि आशा बहिनीको चाहिँ धारणा के रहेछ भने अब आशा बहिनीलाई मसँग काम गर्नु धेरै रहर, अब सागर सर मेरो साथी भएको नाताले पनि फेरि मैले काम म चाहिँ फेरि टाइममा एकदम पङ्क्चुअल मान्छे होइन, म पङ्क्चुअलिटी छ, कसैलाई पनि आफ्नो मेरो कारणले कसैलाई चाहिँ कुराउनु पर्ने डिस्टर्ब नहोस् भन्ने खालको सोच भएको व्यक्ति म।
डिस्टर्ब नहोस्,
त्यो भइसकेपछि सबैलाई काम गर्नु सहजता, एक प्रकारको सहज वातावरण सिर्जना हुने रहेछ। अनि उहाँले चाहिँ दादासँग चाहिँ काम गर्न चाहिँ सजिलो छ, उहाँसँग काम गर्न पाइयो भनेदेखि चाहिँ हामीलाई धेरै सजिलो हुन्छ भनेर चाहिँ आशा बहिनीले सागर सरलाई भन्नुभएको रहेछ। अनि भनेपछि भेट भएर कुरा भयो। अनि एउटा कुरामा उहाँ दुविधामा पर्नुभयो। के कुरा दुविधामा पर्नु भने रमाइलो छ त्यो कुरा, उहाँले चाहिँ उहाँको जोडीमा म सुहाउँछु कि सुहाउँदिनँ भन्ने उहाँ कन्फ्युज हुनुहुँदो रहेछ क्या। उहाँले चाहिँ म सानी छु दादा, अब त्यो ठुलो भइसक्नु भएको छ होइन, अब एजले पनि ऊ हुनुहुन्छ भन्ने कुरो पनि भयो। अनि त्यसपछि सुहाउने कि नसुहाउने भन्ने कुरो भइसकेपछि अनि मलाई अनि दादा अलिकति तपाईँलाई अलिक यङ देखिने खालको गेटअप गर्नुहोस् है भनेर मलाई बारम्बार भने मैले हुन्छ भने। पछि त्यो अनुसारले मैले आफ्नो ड्रेसअपहरू गरेर गइसकेपछि अनि काम गर्दै गएर उहाँ अब जुन फर्स्ट डेको सेड्युल थियो गयौँ, गइसकेपछि त त्यो स्क्रिनमा देखियो नि त त्यसपछि दुईजनाको होइन, दादा अनि तपाईँहरू त मसँग पनि सुहाउनु हुँदो रहेछ त भनेर भन्नु उहाँले होइन। अनि मैले अब हामी कलाकार हौँ, कलाकार भइसकेपछि अब आज उहाँ सलमान खान जस्तो मान्छे एक्टरसँग त्यो भर्खरका हिरोइनहरू सुहाइरहेको छ भने हामीसँग नसुहाउने कुरै हुँदैन भने मैले यसो रमाइलो पनि ठट्टा गरेँ। पछि हुँदै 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 गइसकेपछि त अब बिस्तारै बिस्तारै बरु आशा बहिनी बुढी देखिन थाल्नुभयो, म बरु त्यही नै छु जस्तो लाग्छ आफूलाई। अनि त्यो ढङ्गबाट चाहिँ अनि काम गर्दै गर्दै गयौँ। अनि अब काम गर्ने सहजतामा काम गर्दै गइसकिसकेपछि दर्शकहरूले मन पराउँदै जानुभयो। अनि कथामा यस्तो हुने रहेछ, जब दर्शकहरूले आफूले गरेको कामबाट जस प्राप्त हुँदै जान्छ नि, त्यसपछि काम गर्ने ऊर्जा चाहिँ प्रदान आउने रहेछ।
छुट्टै।
अनि सायद त्यो ऊर्जाको कारणले गर्दाखेरि आशा बहिनीमा चाहिँ नयाँ नयाँ कथाहरू, नयाँ नयाँ ट्विस्टहरू ल्याउने त्यो एक प्रकारको ऊर्जा आएको होला र आज दर्शकहरूले चाहिँ दर्शकहरूको माया चाहिँ भुन्टीले एकदमै पाइरहेको छ।
अब भुन्टी बिरामी हुनुहुन्छ भनेर फेसबुकतिर पनि फोटो देखाएको थियो, सम्भवतः हस्पिटलको बसाइ पनि भयो होला उहाँको। अब भुपेन्द्रलाई चाहिँ त्यो खबर सुनिरहँदाखेरि कस्तो महसुस भयो? हस्पिटलतिर भेट्न जानुभयो कि भएन? यो चाहिँ के रह्यो थोरै जान्नु।
यस्तो छ, म उहाँलाई थाहा छ म एकदम व्यस्त छु भन्ने कुराहरू, र मेरो फोनमा चाहिँ कुरा भएको, अस्ति पनि डिस्चार्ज हुने क्रममा पनि मेरो फोनमा कुरा भएको थियो। मैले म आउन पाइनँ सरी भने, अनि म ठिक छ केही छैन, यो फोनमा भइहाल्यो नि, ठिक छ एकदम, त्यस्तो आपत्ति केही छैन, राम्रै भयो, सबै अपरेसन सबै राम्रो ठिकै भयो भन्ने कुरा पनि भयो। तर भेट्न अब म प्रत्यक्ष भेट्न जान चाहिँ पाएको छुइनँ, म आफ्नो समयको अभावले गर्दाखेरि एउटा कुरो। अर्को कुरा चाहिँ अब भुपेन्द्र अब भुन्टी बिरामी भएको होइन, आशा नानी बिरामी भयो होइन। अब आशा नानी बिरामी हुँदाखेरि म उसको, मैले उसलाई नानी भनिसकेपछि म दाइ भएको नाताले बहिनीको स्वास्थ्यको कामना गर्दछु।
उहाँको यति धेरै शुभचिन्तक हुनुहुन्छ कि होइन, मलाई छ्यास्स केही भयो भने पनि धेरैले चाहिँ सामाजिक सञ्जालमा के भयो होला, कसो भयो होला भनेर सोध्नुहुन्छ। उहाँहरू पनि तपाईँ जस्तै सामाजिक सञ्जालमा त्यस्ता केही धेरै अपडेटहरू त दिनु हुँदैन। यद्यपि उहाँलाई चाहिँ के भएर रहेछ धेरैले एकदम चासो राख्नुभएको विषय हो यो।
यस्तो छ, अब म आन्तरिक एकदमै अब भित्री आन्तरिक कुरा नझिकेर मलाई पनि थाहा छैन उहाँको खोइ पेटको के समस्या छ भन्नु चाहिँ भएको थियो। मलाई अस्ति हामी सुटिङ स्टक राख्ने क्रममा चाहिँ उहाँले भन्नुहुन्थ्यो, दादा मेरो अपरेसन गर्नुपर्ने छ, हामीले स्टक खिच्नुपर्ने छ, मैले अपरेसन गरेपछि एक महिना मैले रेस्ट गर्नुपर्छ भन्ने कुरो चाहिँ उहाँले गर्नुभएको थियो। तर मैले फेरि अब एकदमै गहिरिएर के भएको भनेर सोध्न चाहिँ पुगेन, पेटको चाहिँ के खराबी, पेटको के समस्या हो भन्ने कुरो चाहिँ मैले त्यो चाहिँ बुझेँ। अनि जस अपरेसन सफल भयो अरे, त्यो नै खुसीको कुरो हो।
जस्तो उहाँ हस्पिटलमा हुँदा चाहिँ धेरैले हार्दिक श्रद्धाञ्जली समेत दिन भ्याए कि उहाँ आशा खड्काले पनि यो विषयमा चाहिँ दुःख व्यक्त गर्नुभएको थियो। तपाईँले चाहिँ यो विषयलाई चाहिँ कसरी लिनुहुन्छ?
मैले यो चाहिँ देख्दै देखिनँ मैले।
उहाँले पनि एउटा पोस्ट सार्वजनिक गर्नुभएको थियो कि यो विषयमा चाहिँ उहाँले दुःख व्यक्त गर्नुभएको थियो कि।
मैले त्यही त, म अब धेरै यो ऊहरू चलाइरहेको छु, चलाउँदिनँ म होइन, सञ्जाल, सामाजिक सञ्जालहरू म आफू क्षणिक आफ्नो हिसाबले अपडेट हुन्छु, त्यसपछि म एकदम आफ्नो काममै व्यस्त रहने मान्छे। अब यो घटना हो भन्ने कुरो चाहिँ मलाई एक्ज्याक्ट थाहा छैन, यदि हो भने चाहिँ साह्रै नराम्रो हो यो चाहिँ।
किनकि विगतका दिनहरूमा नि धेरै कलाकारहरू बिरामी भए पछाडि निधन भयो भनेर फेक न्युजहरू धेरै हाल्ने प्रचलन छ नि त हाम्रोमा।
हजुर, अब यस्तो छ, त्यही त, त्यो राम्रो त पक्कै होइन, यी कुराहरू राम्रो त पक्कै होइन, किनभनेदेखि आज आशा बहिनीलाई गर्ने व्यक्तिहरूले भोलि मलाई पनि नगर्ला भन्ने कुरो छैन होइन, सक्छ गर्छन्। तर अब यो यसलाई चाहिँ म अरू केही भन्दिनँ, एउटै मात्र कुरो भन्छु, कुण्ड कुण्ड पानी मुन्ड मुन्ड बुद्धि, यति हो।
जस्तो पछिल्लो समय चाहिँ अब भूपेन्द्रको मन चाहिँ भुन्टीतिर फेरि फर्किसकेको, भुन्टीको जुन माया तपाईँलाई गर्ने माया, तपाईँ जब हस्पिटलमा हुँदा पनि भुन्टीको त्यो हेरचाहले चाहिँ फेरि भूपेन्द्र चाहिँ अब भुन्टीतिर चाहिँ बिस्तारै झुक्दै झुक्दै आएको जस्तो देखिन्छ नि।
त्यो झुक्नु नै पर्छ नै जस्तो लाग्छ, किनभने जति गर्ने बदमासी त गरिसक्यो उसले।
सम्बन्ध टिकाउनलाई झुक्नु पर्यो।
त्यही भनेको होइन। अब किनभने भूपेन्द्रले बदमासी गर्नु त गरि नै सकेको छ। मैले पहिला पनि भनेको थिएँ, अब भूपेन्द्रको पोइन्ट अफ भ्यूबाट बस्दाखेरि ऊ गलत होइन त भनि नै रहेको थिएँ मैले आफूले एउटा एज म पनि अडियन्स भएर हेर्दाखेरि उसले आफ्नो परिवारको भलो चिताउने व्यक्ति त हो नै, तर पनि कहिले कसो के हुन्छ भने जस्तै कसैले चाहिँ अब जस्तै हुन्छ नि, एउटा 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 परिवारभित्र चाहिँ बाहिर गएर चाहिँ भात खाने चलन छैन, भित्रै बसेर खाना खानुपर्छ, भात खानुपर्छ भन्ने परिपाटी त्यो प्रचलनभित्र चाहिँ कहिलेकाहीँ भित्र किचनमा ठाउँ पुगेन भन्दैमा फेरि थालै बोकेर बाहिर आँगनमा बसेर खानु त राम्रो होइन भने जस्तै, ए बरु एकछिन कुर्नु चाहिँ राम्रो हुन्छ भने जस्तै भूपेन्द्रले चाहिँ अब नराम्रो हो सबै गरे, तर पनि त्यसरी अब अरू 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 स्त्रीसँग त्यसरी हिँड्नु चाहिँ राम्रो होइन भन्ने कुरो चाहिँ राम्रो होइन चाहिँ हो, तर पनि समाजमा यस्तो पनि हुन्छन् है, यस्ता पनि हुनसक्छ है भन्ने कुरो सन्देश भुन्टीले दिन खोजेको हो होइन। अब रहेको त्यो भयो। र अब यो भूपेन्द्र त अब भूपेन्द्र भुन्टीसँग नझुइकन त उपाय नै छैन, झुक्नै पर्छ त्यहाँ होइन। अब अझै ट्विस्ट कति आउँछ नै होला, अब दाजु भाउजूको त्यस्ता लफडा कुराहरू छन् त्यहाँ, अब बिचरा ऊ त्यसलाई उसले त्यस्तो भएको छ, बिरामी भएको छ होइन। अब निको भइसकेपछि फेरि अझै के के चिजहरू आउने हो, उता बहिनीको बिहेका कुराहरू चलिरहेका छन्, यो धेरै छन् यहाँ होइन। अब यो अहिले हामीले सोच्नै सक्दैनौँ, यो जसले कथा निर्माण गर्नुहुन्छ उहाँले नै सोच्नुभएको होला कसरी जान लानुपर्छ, कसरी के गर्नुपर्छ भन्ने कुराहरू। तर भूपेन्द्र झुक्छ।
जस्तो यस्तो यति बिरामी हुँदा पनि भूपेन्द्रलाई चाहिँ जुन प्रेमिकाले चाहिँ अहिलेसम्म प्रेमिकाको चाहिँ केही अत्तो पत्तो आएको छैन नि, किन आएन होला त्यो चाहिँ?
भूपेन्द्र प्रेमिका चाहिँ भूपेन्द्र भट्ट आएको छैन, आएको छैन।
हो,
प्रेमिका भूपेन्द्र भट्ट आउँछ होला, अब
छिट्टै आउने सम्भावना छ।
आउँछ होला सायद।
जस्तो भूपेन्द्रले चाहिँ यति माया गर्ने श्रीमती पाइरहँदा हाम्रो नेपाली समाजमा चाहिँ यति माया गर्ने श्रीमतीहरू दुलहीहरू चाहिँ भेटिँदैन होला कि? पछिल्लो समय त झन् त्यो माया पनि टाढा टाढा हुँदै गइरहेको छ। हाम्रो नेपाली समाजमा यत्तिको माया गर्ने भुन्टी जस्तो एउटा श्रीमती पाइरहँदा चाहिँ भूपेन्द्रले त्यो पललाई चाहिँ कसरी सम्झिनुहुन्छ?
अब यत्तिको माया गर्ने श्रीमती पाउनु भनेको भूपेन्द्र आफैमा भाग्यमानी हो होइन। किनभनेदेखि एउटा श्रीमानले बाटो बिराउँदा पनि, बाटो बिराएर हिँड्दा पनि एउटा श्रीमतीले चाहिँ एक प्रकारको आफ्नो श्रीमानप्रति चाहिँ सकारात्मक झुकाव राखेर चाहिँ त्यसरी माया गर्नु भनेको त त्यो भूपेन्द्र त धेरै भाग्यमानी मान्छे हो। अब यो हाम्रो जस्तै भुन्टीको कथा जस्तै गरी अरू पनि कसैको जीवनमा मेल खान जान्छ भने त्यो व्यक्ति पनि धेरै भाग्यमानी हो। तर सबै यस्ता हुन्छन् भन्ने पनि मलाई लाग्दैन। यो समाज अलिकति उल्पट्याङ पनि छ होइन। त्यसले गर्दाखेरि चाहिँ भूपेन्द्र भाग्यमानी हो भन्छु। यसलाई त्यही नै त्यसैमा टुङ्ग्याउँ।
एउटा डायलग सुन्नु न, भुन्टीलाई सम्झिँदा चाहिँ एउटा डायलग सुन्नु न।
अब भुन्टीलाई सम्झेर डायलग कस्तो कस्तो खालको डायलग भनौँ त, अब बिचरा भूपेन्द्र त बिरामी भएर बोल्नै सकिरहेको छैन।
अहिले विनोद श्रेष्ठकोबाट सुन्दा पनि भयो।
मजै आउँछ।
अब विनोद श्रेष्ठको तर्फबाट चाहिँ म आशा बहिनीलाई एउटा डायलग भनिदिन्छु है त, है त।
ल
बहिनी, चित्त नदुखाऊ। मेरो आफ्नो समय पाबन्दी मिलाउन नसक्नुको कारणले तिमी त्यसरी बिरामी हुँदा पनि म तिमीलाई भेट्न आउन सकिनँ। यसको अर्थ तिमीलाई मैले माया गर्दिनँ भन्ने होइन। तिमी त हरदम मेरो मन मुटुमा मस्तिष्कमा छौ, तिमी हरेक सासमा छौ। म तिमीलाई धेरै माया गर्छु, तिम्रो स्वास्थ्यको कामना गर्छु। अझ शीघ्र स्वास्थ्य लाभको साथ तिमी अगाडि बढ्नु, चाँडै निको हुनु र फेरि सँगै सहकार्य गरेर दर्शक समक्ष सबै दर्शकको अगाडि चाहिँ राम्रा राम्रा कथावस्तु पस्किने खालको वातावरण सिर्जना गर्नु। तिमीलाई भेट्न धेरै मन छ, भेट्ने अवसर अब तिमीले नै जुटाउनुपर्छ, किनभनेदेखि सुटिङका वातावरण तिमीले सिर्जना गर्नु छ। त्यसले गर्दाखेरि तिम्रो स्वास्थ्यको कामना गर्दछु, तिमीलाई राम्रो होस्, त्यही भन्न चाहन्छु। धेरै धेरै माया छ आशा।
के छ भुन्टी सिरियल सुटिङका रमाइला पलहरू, एक दुईवटा किस्सा होला नि केही रमाइला सुनाउन आज।
त्यस्तो त्यो धेरै रमाइलो भुन्टी सुटिङ गर्ने क्रमको चाहिँ धेरै रमाइलो पलहरू चाहिँ छैन। त्यो अस्ति नै अब त्यही जुन उसको आशा नै अब एक्सिडेन्टहरू पर्यो, लडियो, त्यस्तो त्यस्तो खालका कुराहरू चाहिँ छन्। तर मसँग सम्बन्धित चाहिँ त्यति विधि अब हामी काम गर्ने क्रममा हामी चाहिँ एकदम सिन्सियर भएर काम गर्छौँ कुनै पनि अब एक्टिभिटिजहरू गर्दाखेरि। अनि एकदम त्यो दिमागमा नै गर्ने टाइपको चाहिँ त्यस्तो छैन।
तडक भडक हुँदैन, अब सिरियस कामै
हामी त्यो अनुसारले हामी उ गर्दै काम गर्छौँ। तर त्यो के भन्छ, एउटा घटना चाहिँ कस्तो घटेको छ भनेदेखि अब घटनै भन्नुपर्ने क्रममा चाहिँ जसै भूपेन्द्रले भुन्टीको फोटो चाहिँ निकालेर फ्याँक्नुपर्ने क्रममा चाहिँ त्यो सागर सरले चाहिँ यो सिसा सबै फुटेर ऊ हुन्छ होला भन्ने कुरो भएको थियो। अब त्यतिखेर चाहिँ नगरौँ भन्ने कुरा भएको थियो, तर पनि अब आशाले चाहिँ होइन गर्नुपर्छ यो किनभने त्यो चरित्रले यतिसम्म गर्छ भन्ने खालका कुराहरू गरिसकेपछि त्यो गर्ने क्रममा चाहिँ त्यो कार्पेटमा चाहिँ एकदमै त्यो सिसाहरू, त्यो फ्रेमहरू फुटेर सिसाहरू गडिएको थियो कि। अनि हामीलाई सुटिङ गर्न एकदमै त्यतिखेर चाहिँ गाह्रो भएको थियो। हामी त्यो खुट्टाहरू टेक्दाखेरि पनि एकदमै हाम्रो अभिनय गर्ने क्रममा पनि त्यो कन्सियस चाहिँ तल कार्पेटमा चाहिँ सिसाले हामीलाई बिच्छ कि भन्ने खालको चाहिँ भएको थियो।
सिसा बिच।
त्यस्ता त्यस्ता कुराहरू त छन्। अब यस्तो यस्तो अभिनय गर्ने क्रममा यस्ता सानोतिनो घटनाहरू त घटि नै रहेको हुन्छ, तर एकदमै ठुलो अविस्मरणीय चाहिँ त्यस्तो छैन।
आज तपाईँ एज अ अडियन्स भएर हेर्दाखेरि तपाईँले चाहिँ कुन रूपमा हेर्नुहुन्छ भूपेन्द्र र भुन्टीलाई?
म एज अ अडियन्स भएको हिसाबले चाहिँ भूपेन्द्र र भुन्टी भनेको एउटा समाजमा उदाहरणीय श्रीमान श्रीमती हुन्, जोडी हुन्। किनभनेदेखि त्यो चरित्र, ती दुईटा चरित्रले चाहिँ समाजमा धेरै खालको धेरै चाहिँ सन्देश दिएको छ। एउटा श्रीमान श्रीमती बिच हुनुपर्ने नाता कस्तो हुनुपर्छ र कस्तो खालको वातावरण हुनुपर्छ घरमा भन्ने कुराहरू चाहिँ त्यो श्रीमान श्रीमतीले एक अर्कालाई कसरी चाहिँ योगदान दिनुपर्छ भन्ने कुराहरू, जस्तै योभन्दा अगाडि पनि त भुन्टी बिरामी हुँदाखेरि पनि त भूपेन्द्रलाई भएको पीडा पनि त देखाइएको थियो। अब अहिले भूपेन्द्र बिरामी छ होइन, भुन्टी पीडामा छ। अब भुन्टीको लाइफमा पनि त्यो खालको घटनाहरू घटेको थियो भने भूपेन्द्रको लाइफमा पनि त्यो खालको घटनाहरू घटेको थियो। ती समष्टिमा ती सम्पूर्ण घटनाहरूले चाहिँ समाजमा चाहिँ एउटा चाहिँ चेतना नै दिन्छ जस्तो मलाई लाग्छ।
अब यति धेरै सिरियलका कुरा आइहाले, 11वटा सिरियल गर्नुहुन्छ, बिचमा तपाईँले पनि एउटा सिरियल बनाउनु भएको थियो होइन, साइनो के के थियो अरे,
हजुर, होइन, मिरा भन्ने थियो।
मिरा मिरा, त्यो चाहिँ के छ अहिले आइरहेछ कि
हजुर, अहिले यस्तो भएको छ, मिरा अहिले मैले रोकेको छु। मैले 35 भाग बनाएँ, 35 भागपछि बिचमा रोक्न बाध्य भएँ। किनभनेदेखि एक त मेरो आफ्नो व्यक्तिगत समयको कारणले मिलाउन नसक्नुको कारण, र अर्को कुरा बिचमा हाम्रो देशको यो जेनजीको आन्दोलनको कारण एकचोटि युट्युबै बन्द हुन्छ भन्ने खालका कुराहरू पनि आए बजारमा, के बन्द पनि भयो।
केही दिन बन्द पनि भयो?
अनि त्यसले पनि अलिकति काममा डिस्टर्ब गर्थ्यो, किनभने अब नयाँ नयाँ काम सुरुवात काम गर्नेहरूलाई त धेरै असर गर्यो नि त। जस्तो पुरानोहरूको त भइहाल्यो, आफ्नो एउटा एक प्रकारको दर्शक थियो। अब नयाँ नयाँ बनेको नयाँ चाहिँ सिरियलहरू, नयाँ प्रोजेक्टहरूलाई त अलिकति ह्याम्परै पऱ्यो त्यसले। अनि एउटा दोस्रो कुरो र अर्को कुरो चाहिँ फेरि कस्तो भने र पनि अब गर्नुपर्छ, अब किनभने सुरु गरिसकेको काम हो, हामीले निरन्तर लानुपर्छ भन्ने सोच बनाउँदै जाँदाखेरि मेरो आदरणीय सर सबिन बास्तोला सरको चाहिँ बुवा बित्नुभयो। उहाँको बुवा बित्नु भइसकेपछि अब मिरामा त उहाँको क्यारेक्टर थियो, उहाँको त कन्टिन्युटी मिलेन, कपाल पनि खौरिनु पर्यो।
अनि त्यसले गर्दाखेरि पनि फेरि मैले रोक्न बाध्य भएँ।
त्यसले गर्दा नि
अनि यी सबै कुराहरूलाई चाहिँ मलाई चाहिँ अल्झाइदिएपछि मैले मिरालाई अगाडि बढाउन सकिनँ। तर पनि मेरो सोच अझै म ल्याउँछु मिरालाई, फेरि पनि म वातावरण मिलाउँदैछु।
अब आर्थिक रूपमा चाहिँ कतिको सबल भइँदो रहेछ? यति 11वटा सिरियलमा अभिनय गर्नुभएको छ, पक्कै पनि सबल त भइहालिन्छ। कमाइ चाहिँ कति जति हुन्छ तपाईँको महिनाको?
यो के भनिन्छ नि, एउटा छोरी मान्छेको उमेर नसोध्नु, छोरा मान्छेको कमाइ नसोध्नु भने जस्तो होइन।
उमेर नसोध्नु, कमाइ नसोध्नु।
यस्तो छ। अब सन्तुष्ट हुनु, मैले अघि भने सन्तुष्ट हुन जरुरी छ, सबैभन्दा ठुलो कुरो। अब पैसाले कहिले कसलाई नै पुगेको छ र होइन, तर पनि सन्तुष्ट हुनु चाहिँ सबभन्दा ठुलो कुरा हो। अहिलेको परिवेशमा जुन ढङ्गको आम्दानी भइरहेको छ मेरो आफ्नो व्यक्तिगत जीवनमा, म सन्तुष्ट छु।
ओके, अब भुन्टीमा त तपाईँको भुन्टीसँग जुन भूपेन्द्र र भुन्टीको प्रेम सम्बन्धका कुरा छन्, एउटा स्टोरी बगेको छ, भइहाल्यो। यद्यपि एलिना रायमाझी र टिका सानुसँग पनि तपाईँका केही तस्बिरहरू विवाह गरेकै तस्बिरहरू बाहिर रहेको थियो। सामाजिक सञ्जालमा झट्ट हेर्दाखेरि के साँच्चीकै विवाह भएको हो भन्ने तरिकाले उति झुक्किनु पनि भयो होला।
हजुर हजुर।
यद्यपि के थियो त्यो थोरै उहाँहरूसँगको पल पनि स्मरण गरौँ न आज।
यस्तो थियो, अब कलाकारहरू हौँ हामी होइन, सुटिङ गर्ने क्रममा त्यस्ता खालको वेशभूषा हामीले पहिरनहरू लगाउनु पर्ने नै हुन्छ। अब त्यो एउटा पञ्चेबाजाको गीतमा मैले दुलाको पहिरन, अब टिका सानुजीले दुलैको पहिरन लगाएर चाहिँ हामीले चाहिँ म्युजिक भिडियो खेलेका हौँ। त्यो खेल्ने क्रममा ती फोटोहरूलाई चाहिँ भाइरल बनाइएछ, तर त्यसमा सत्यता छैन। टिका सानुजी उहाँले मलाई दादा भन्नुहुन्छ, म उहाँलाई टिका सानुजी टिकाजी भन्छु। हाम्रो त्यस्तो खालको नाता छ। त्यो श्रीमान श्रीमतीको त्यस्तो के पनि होइन, विवाह भन्ने कुरो पनि होइन, एउटा विवाह हो तर सुटिङमा हो रहेको कुरो। अर्को अब एलिनाजीसँगको सन्दर्भमा चाहिँ उहाँ अझ सबभन्दा बढी त एलिनाजीसँग जोडिएर आयौँ हामी धेरै पटक होइन पछिल्लो समयमा, किनभने त्यो आउनुको पछाडि पनि हामीसँगै धेरै कामहरू गरेको कारणले पनि हुनसक्छ।
हो, पछिल्लो समय धेरै जोडिन्छ।
किनभने टुहुरीमा पनि म उहाँसँग जोडिएको छु, उहाँको आफ्नै सती सावित्रीमा म जोडिएको छु। त्यसको बिचमा फेरि धेरै म्युजिक भिडियोहरू हामी सँगै काम गरेका छौँ। अझ धेरै हामी सँगै सँगै भएको कारणले पनि अब दर्शकहरूले त गेस गर्नुभएको होला सायद, तर त्यसमा पनि सत्यता चाहिँ छैन।
ओके, अब जाँदा जाँदै धेरै लामो समय पछाडि धेरै कुराकानी गर्ने सौभाग्य मिल्यो। अन्तिममा यो अन्तर्वार्ता हेरेर बस्ने आम दर्शकहरूलाई तपाईँको केही सल्लाह सुझाव सन्देशसहित र केही कुरा भन्न थियो सोध्दैन भन्यो भने त्यो पनि राख्न सक्नुहुन्छ।
अब सर्वप्रथम त मैले अघि पनि भने सुरुमै सम्पूर्ण मिडियालाई धन्यवाद दिन चाहन्छु। म तपाईँहरूकै कलाकार विनोद श्रेष्ठ सम्पूर्ण दर्शक महानुभावहरूलाई अभिवादन गर्न चाहन्छु। नमस्ते। अब त्यही नै हो कुरा त, अब जति जति गरे पनि होइन, अब नेपाली कलालाई माया गरिदिनुहोस्, कला क्षेत्रलाई माया गरिदिनुहोस्, कलाकारलाई माया गरिदिनुहोस्। जसरी मलाई माया गर्नुभएको छ त्यसरी हाम्रो सम्पूर्ण कलाकारहरूलाई चाहिँ माया गरिदिनु होला। कला क्षेत्रलाई चाहिँ अगाडि बढाउनको निम्ति तपाईँहरूको एकदमै ठुलो हात रहनेछ। तपाईँहरूले नै हेरिदिनु भएर माया गरिदिनु भयो भने यो क्षेत्र अगाडि बढ्ने जस्तो मलाई लाग्छ। त्यसले गर्दाखेरि नराम्रो गर्नेलाई नराम्रै कमेन्ट गर्नुहोला, राम्रो गर्नेलाई राम्रै कमेन्ट गरिदिनु होला, हौसला दिनु होला। तपाईँहरूको हौसला नै हाम्रो लागि चाहिँ ऊर्जा हुनेछ। हस्, धन्यवाद, नमस्कार।
हस्, तपाईँलाई पनि नयाँ चलचित्रको लागि शुभकामना छ।
Thank you so much, thank you.